नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई यो वर्ष कर्णाली प्रदेश लोकसेवा आयोगले सहायक स्तर पाँचौं तह पब्लिक हेल्थ नर्समा सोधेको मल्टिपल चोइस क्वेसनहरू फर्स्ट पेपरमा के के थियो र त्यसको सही एन्सर के थियो भनेर चर्चा गर्नेवाला छु। तपाईहरुले स्टाफ नर्स लोकसेवाको, त्यसैगरी नर्सिङ अफिसरको, पब्लिक हेल्थ नर्सको, अनमीको लोकसेवाको तयारी गरिराख्नु भएको छ भने यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धीबाट क्वेसनहरू छ। When teaching a female client with recurrent UTI, the nurse state that women are susceptible because of भनेको छ। यो चाहिँ अब ए यसको सही एन्सर हुन्छ है। Recommended temperature of storage of BCG vaccine भन्यो भने चाहिँ 2 to 8 degree centigrade हुन्छ। त्यसै गरी which of the following is protein deficiency disorder भन्यो भने चाहिँ यसको चाहिँ अब डी सही एन्सर हुन्छ है। त्यसै गरी the time period between the invasion of micro organism and appearance of first sign of disease भन्यो भने चाहिँ यो चाहिँ इन्क्युबेसन पिरियड हुन्छ है। त्यसै गरी denominator of maternal mortality rate भनेको चाहिँ total number of live birth हो है। यो चाहिँ बुझ्नु पर्यो तपाईँले। Which of the following is essential for effective communication भन्यो भने चाहिँ फिडब्याक चाहिँ message, proper channel, sender and receiver र फिडब्याकमा फिडब्याक चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है कम्युनिकेसन सञ्चारको लागि। र यसरी चाहिँ यस्ता क्वेसनहरू आएका थिए। मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ नर्सिङ लोकसेवाको तयारीको लागि, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले राम्रो पिडिएफ नोट उपलब्ध गराउँछौँ। त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पनि चलिरहेको छ स्टाफ नर्सको पढ्नको लागि। सो क्लासको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmark.com। तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ पनि हजारौँ सङ्ख्यामा हामीले मल्टिपल चोइस क्वेसनहरू राखिदिएका छौँ। What is the first priority in managing a violent patient भन्यो भने चाहिँ यो चाहिँ ensuring the safety of patient, staff and other भन्ने चाहिँ यसको सही एन्सर हुन्छ है। अब symptoms of alcohol withdrawal include भन्यो भने चाहिँ अब यसको चाहिँ बी हुन्छ यसको एन्सर, नजिया हुन्छ, भोमिटिङ हुन्छ हैन। त्यसै गरी चाहिँ अब 16 को a person being answerable for the completion of task is भनेको चाहिँ एकाउन्टेबिलिटी हुन्छ है। यो एकाउन्टेबिलिटी भनेको चाहिँ उत्तरदायित्व भन्न खोजेको नेपालीमा। In which leadership style a leader share the decision making power with group members and explain to the group reason for personal decision भन्यो भने चाहिँ यो चाहिँ अब लेसिस फेयर हो कि अटोक्रेटिक हो कि डेमोक्रेटिक हो कि, यो चाहिँ डेमोक्रेटिक लिडरसिप स्टाइलमा पर्छ है। Monitoring organizational progress toward goal attainment is भन्यो भने चाहिँ कन्ट्रोलिङ हुन्छ। For effective supervision it should be done with standard checklist tool हुन्छ है। र अब यो 21मा जगदुल्ला ताल कुन जिल्लामा पर्छ भनेको छ, डोल्पामा पर्छ। कर्णाली नदीको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड कति क्युबिक मिटर रहेको छ भनेको छ, 1316। त्यसै गरी कर्णाली प्रदेशको मानव विकास सूचकाङ्क कति रहेको छ भनेको छ, 0.538 है। त्यसै गरी कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अवधिमा अनुमानित आर्थिक वृद्धि दर कति थियो भनेको छ, यो 3.32%। त्यसै गरी लाइट बल्बको आविष्कारक थोमस एल्भा एडिसन हुन्। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार भनेको गोल्डम्यान हो भने तपाईँको नोबेल प्राइज भन्यो भने चाहिँ तपाईँको ब्लू प्लानेट हुन्छ है। नेपालको संविधानको कति अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची व्यवस्था गरिएको छ त भन्दा 9मा। नेपालको संविधान बमोजिम अवशिष्ट अधिकारको प्रयोग कुन तहले गर्छ, यो चाहिँ धारा 58मा छ, यो चाहिँ सङ्घले गर्छ है। त्यसै गरी चाहिँ सार्क र बिमस्टेक दुवैमा रहेका साझा राष्ट्रहरू कतिवटा छन् भन्दाखेरि चाहिँ 5वटा छन्। यो पनि धेरै सोधिरहेको हुन्छ तपाईँलाई। र 2024मा सम्पन्न भएको साफ वुमेन्स च्याम्पियनसिप फुटबलमा जुन चाहिँ नेपालमा भएको थियो, जसको विजेता चाहिँ बङ्गलादेश बनेको थियो भने उपविजेता नेपाल भएको थियो हैन। कार्यालय व्यवस्थापनका सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक छ भन्दाखेरि चाहिँ कार्यालयको उद्देश्य पुरा गर्न योजनाहरू बनाउनु, सङ्गठन संरचना तयार गर्नु, कर्मचारीहरूको व्यवस्थापन गर्नु, माथिका सबै चाहिँ यसको सही एन्सर हुन्छ है। अब कार्यालयमा दर्ता हुन आएको अति गोप्य लेखिएको पत्र दर्ता शाखामा कर्मचारीले के गर्नुपर्छ त भन्दा कार्यालय प्रमुख समक्ष पेश गर्ने। सरकारी कार्यालयहरूमा कुन अवस्थामा परिपत्र जारी गरिन्छ। यो सर्कुलेसन गर्ने भन्न खोजेको हो। सबै कर्मचारीलाई जानकारी गराउनु पर्ने समान विषयमा सूचना सम्प्रेषण गर्दाखेरि चाहिँ परिपत्र जारी गरिन्छ है। त्यसै गरी तलका मध्ये कुन परम्परागत फाइलिङ विधि हो भन्यो भने चाहिँ फोके फाइलिङ चाहिँ हो। कर्णाली प्रदेशका निजामती कर्मचारीले अध्ययन बिदा 3 वर्ष पाउँछन् है। यो कुरा चाहिँ यो पनि इम्पोर्टेन्ट, यो सोधिरहेको हुन्छ। कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। सार्वजनिक सेवा प्रवाहका नवीनतम न्यू ट्रेन्ड भन्न खोजेको है। मुख्य तत्त्व तलका मध्ये कुन होइन भनेको चाहिँ यो चाहिँ विभागीय आदेश चाहिँ होइन। प्रविधिको प्रयोग चाहिँ नयाँ कुरा हो। एकीकृत सेवा प्रवाह यो पनि हो। त्यसै सहभागिता र उत्तरदायित्व यो पनि हो। सर्वप्रथम सूचनाको हक सम्बन्धी व्यवस्था चाहिँ नेपाल अधिराज्यको संविधान 2047 यो पनि धेरै पटक सोधिसकेको क्वेसन हो। नागरिक बडापत्रको सम्बन्धमा तलको कुनै मध्ये कुन भनाइ ठिक छैन भनेको छ। नागरिक बडापत्रले सेवाको स्तरबारे परिभाषा गर्दछ, यो चाहिँ ठिक छैन है, अरू सबै ठिक छ। कानुनी शासनको सिद्धान्त तलको मध्ये कुन हो भनेको छ। कानुनी सर्वोच्चता, संविधानको सामान्य कानुनको उपज, कानुनको अगाडि समानता, यो सबै ठिक छ। What is the main function of liver भन्यो भने चाहिँ यो मेटाबोलिजम हो। Which of the following cranial nerves is related to sense of smell भन्यो भने चाहिँ अल्फ्याक्ट्री हुन्छ होइन। त्यसै गरी हार्टबिट ओरिजिनेट फ्रम एसए नोडबाट हो है। र यसरी चाहिँ मैले तपाईँहरूलाई क्वेसनहरू पस्किएँ, तपाईँहरूलाई कस्तो लाग्यो है। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। केही डाउटहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ लोकसेवा इक्जामसँग सम्बन्धित। र मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com visit गर्न सक्नुहुन्छ। Thank you.